एकजनाको चाहिँ आएको रहेछ। लास्ट क्लासको कुरा गर्दाखेरि चाहिँ हामीहरूको क्वेसन नम्बर 19मा मैले सानो एसाइनमेन्ट दिएको थिएँ तपाईँहरूलाई र पोर्टफोलियो अपर्च्युनिटी सेट र यसको ग्राफको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले गर्न त मैले गरेको थिएँ होइन, गर्न त गरेको थिएँ, तर यो पार्टहरू जति मिसिङ पार्टहरू छ स्टार्टिङ पोइन्टको र एन्डिङ पोइन्टको गरेर मैले ग्राफ यस्तो आउँछ, यो सेपको ग्राफ आउँछ भनेको थिएँ। हेर्नुहोस् त, यसरी ग्राफ आउँछ भनेको थिएँ र यसलाई फुलफिल गर्नु होला भनेको थिएँ। एकजनाको आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो पोइन्ट र तपाईँको 1 र 0 बाहेक बिचको पोइन्टहरू पनि हामीले त्यसको चाहिँ रिटर्न निकाल्यौँ भनेपछि चाहिँ रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ भने कस्तो खालको ग्राफ आइरहेको छ हेर्नुहोस् त। त्यहाँ ग्राफ कस्तो खालको आइरहेको छ, त्यस्तै खालको ग्राफ आइरहेको छ, यो सेपको ग्राफ आइरहेको छ है त। यो थियो मिसिङ पोर्सन थियो, यो चाहिँ एकजनाले गर्नुभएको रहेछ, त्यो नै हो। यही कुरालाई चाहिँ हामी जस्टिफाई गरेको थियौँ है। यस्तै आउँछ ग्राफ जहिले पनि कसरी आउँछ भन्दाखेरि चाहिँ यस्तो भएर यसरी अगाडि बढ्छ। अब हामीहरूले चाहिँ अपर्च्युनिटी सेटमा चाहिँ 1, 0.80, 0.60 लियौँ भने चाहिँ यो पोइन्ट आउला, यो पोइन्ट आउला, यो पोइन्ट आउला, यसरी चाहिँ पोइन्टहरू आउँछ। अझ धेरै लियो भने चाहिँ अझ धेरै धेरै पोइन्ट आउँछ। एकदमै नजिक नजिकको पोइन्ट लियो भनेपछि कस्तो खालको ड्रइङ हाम्रो बन्छ भन्दाखेरि चाहिँ यस्तो खालको यो अम्ब्रेला सेटको अम्ब्रेला सेट जस्तो चाहिँ ड्रइङ बन्छ भन्ने यो तपाईँले मेन्टालिटी चाहिँ बनाउनु होला है त, against the return and the risk. यो सानो पोर्सन मैले एसाइनमेन्ट दिएको थिएँ, गर्नुभएको रहेछ। कतिले चाहिँ एकजनाको आएको छ, अरूले पनि गर्नुभएको होला है।
गरेको छ सर।
ल, यसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो है त, यसरी प्र्याक्टिस गर्नु पर्यो। ल, त्यसो भए चाहिँ म हिजोको म यो क्वेसनलाई स्किपै गर्थेँ। क्वेसन नम्बर 22मा गएँ। क्वेसन नम्बर 21लाई अलि पछि गरौँला, यो सबै क्वेसन सकिसकेपछि गरौँला। क्वेसन नम्बर 22 हेरौँ, नेक्स्ट क्वेसन। ल, the universe of the available securities includes two risky stock fund A and B and treasury bill. दुईटा दिएकै छ यसमा है, सबै कुरा दिएको छ। यो दिएको कुरालाई लेखौँ सुरुमा। सोलुसन here given है, के के दिएको छ? स्टक ए, स्टक बी र treasury bill. Expected return of stock A RA बराबर 10%, standard deviation of stock A sigma A बराबर 20% दिएको छ। त्यस्तै गरेर expected return of stock B ERB बराबर कति छ त? 30% छ। त्यस्तै गरेर standard deviation of the stock B sigma B बराबर कति छ त? 60% छ। त्यस्तै गरेर टी बिल रेट बराबर यो भनेको रिस्क फ्री रेट आरएफ बराबर कति छ त? 5% छ। र रिस्क फ्रीमा चाहिँ कहिले पनि हाम्रो रिस्क हुँदैन भनेपछि स्ट्यान्डर्ड डेभिएसन 0 हुन्छ। यहाँसम्म क्वेसनले दिएको छ। र सुरुमै हामीलाई के ड्र गर्नु भनेको छ भन्दाखेरि चाहिँ ड्र the opportunity set. अघि मैले जुन तपाईँलाई स्क्रिनमा एसाइनमेन्ट दिएको थिएँ अस्ति क्वेसनमा, त्यही अपर्च्युनिटी सेट ड्र गर्नु भनेको छ। र हामीहरू अब के गर्छौँ, अपर्च्युनिटी सेट ड्र गर्छौँ। सबैले क्यालकुलेसनमा पार्टिसिपेट गर्नु होला है त, क्यालकुलेसन सबैजनाले पार्टिसिपेट गर्नु होला। त्यसैले चाहिँ पछि तपाईँहरूलाई चाहिँ रिभिजन गर्दाखेरि पनि सजिलो हुन्छ। र एक नम्बरमा हामीले के गर्नु छ त भन्दाखेरि construction of portfolio opportunity set for the stock A and stock B। ल, कुनै एउटा स्टक ए र बी छ, वेट ए वेट बी, त्यस्तै गरेर इआरपी बराबर weight A into RA plus weight B into RB। त्यस्तै गरेर अर्को हुनसक्छ सिग्मा पी बराबर वेट ए इन्टु आरए को स्क्वायर त्यस्तै गरेर वेट बी इन्टु सिग्मा है त, आर लेख्नु पुगेछु, सिग्मा स्क्वायर सिग्मा बीको स्क्वायर प्लस टू कोभेरियन्सबाट पनि जान सक्छौँ हामीहरूले। त्यस्तै गरेर केबाट जान सक्छौँ? कोरिलेसनबाट जान सक्छौँ। यो क्वेसनमा कोरिलेसन दिएको हुनाले कोरिलेसनबाट गएँ म। रो एबी इन्टु सबै सारिदिनुहोस्, WA into sigma A, WB into sigma B। यसरी चाहिँ कन्स्ट्रक्ट the पोर्टफोलियोको लागि चाहिने रिक्वायरमेन्टहरू चाहिँ हामीले चाहिँ बनायौँ। अब हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ अब डेटाहरू राख्दै जाने हो। र डेटा राख्ने क्रममा चाहिँ हामीहरूले सुरुमा यसलाई 1 दिने भनेपछि यो 0 हुन्छ। त्यस्तै गरेर 0.80 दिने भनेपछि 0.20, 0.60 दिने भनेपछि 0.40। यहाँ 40% लगानी गर्छ भने चाहिँ बाँकी रहेको 60% यहाँ लगानी हुन्छ। त्यस्तै गरेर 0.20% लगानी गर्ने भने 0.80 र यसमा लगानी नगर्ने चाहिँ यसमा कति हुन्छ? यसमा 1 आउँछ। र त अपर्च्युनिटी सेट हामीले डेभलप गर्दैछौँ। त्यस्तै गरेर अब यसमा चाहिँ हामीहरूले अब भ्यालु राख्दै जाउँ। अब यो 100% हुँदाखेरि यो यसमा त लगानी हुँदैन भनिसकेपछि के हुन्छ? 1 इन्टु आरए कति छ हामीहरूको? 10% प्लस 0 इन्टु आरबी कति छ हामीहरूको? 30% गर्दाखेरि कति आउँछ त? यो 10% यो गर्दाखेरि एन्सर आउँछ हामीहरूको कति आउँछ त? यो 10% आयो। त्यस्तै गरेर 0.80 into 10% plus 0.20 into 30% गर्नुहोस्, निकाल्नुहोस् एन्सर। यो करेक्ट गर्नु होला है, सबैजनाले पार्टिसिपेट गर्नुपर्छ। मैले त अब लेख्दैछु होइन, पार्टिसिपेट गर्नु अलिकति क्यालकुलेसन गर्नु अलिकति अप्ठ्यारो हुन्छ। यसबाट चाहिँ तपाईँहरूले क्यालकुलेसन गरेर भन्नुहोस् है त। ल, 0.60 इन्टु 30%, त्यस्तै गरेर 0.20 into 10% plus 0.80 into 30%, त्यस्तै गरेर 0 into 10% plus 1 into 30 गर्दाखेरि कति आउँछ त? यो 30% आयो। यो सुरुको छ 10%। जस हामीहरूको रिटर्न चाहिँ टोटल जतिसुकै गऱ्यौँ भनेपछि पनि रिटर्न चाहिँ हामीहरूको 10देखि 30को बिचमा आउँछ, किनभने एउटाको 10 छ, एउटाको 30 छ। एउटामा स्टक एमा मात्रै लगानी गर्ने भने चाहिँ हाम्रो रिटर्न 10 आउँछ, स्टक बीमा मात्रै लगानी गर्ने भने चाहिँ हाम्रो रिटर्न कति आउँछ? 30 आउँछ। अब यो कति आउँछ निकाल्नुहोस् त, क्यालकुलेसन गर्नु सबैजनाले।
सेकेन्डको 14 आयो सर।
हजुर, सेकेन्डको 14?
हजुर।
14, त्यसपछि थर्डको?
थर्डमा 18।
थर्डमा 18 आउँछ।
22।
22।
26।
26 र 30 आउँछ है त, 30 आउँछ। अब त्यस्तै गरेर यताको मात्रै निकालेर भयो त, अब यताको पनि निकाल्नु पर्यो। कति छ यो हेर्दै जाउँ। हामीलाई स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ? स्ट्यान्डर्ड डेभिएसन दिएको छ 20% र 60% दिएको छ। अब यो सबै केमा हुन्छ? रुटभित्र हुन्छ है, सबै केमा छ? रुटभित्र छ। अब निकाल्नुहोस्, डब्लुए बराबर कति छ? 1 इन्टु सिग्मा ए कति छ हामीहरूको? सिग्मा ए बराबर छ 20%, 20%को स्क्वायर गर्नुहोस् र यो 0 इन्टु सिग्मा बीको 60%को स्क्वायर प्लस, अलिकति यतातिर जान्छ है त, अलिकति बाहिर जानु पऱ्यो, क्यालकुलेसन गर्न मलाई इनफ समय टाइम चाहिन्छ। ल, त्यस्तै गरेर रो एबी कति छ हामीहरूको? रो एबी कति छ? रो एबी चाहिँ हामीहरूको -0.20 छ। कति छ त? -0.20। फर्मुलाको 2 -0.20 इन्टु, अब सबै कुरा डेटाहरू राख्दै जानुहोस्, जस्तै 1 into 0.20 into 0 into 60% गर्नुहोस्। अब यो पार्ट के भइहाल्छ? जिरोले जिरोसँग मल्टिप्लाई गर्ने बित्तिकै जिरो भइहाल्छ। यो पार्ट पनि कम्प्लिटली के हुन्छ? जिरो हुन्छ। भनेपछि सुरुको सुरुको एन्सर कति आउँछ हामीहरूको? 20% नै आउँछ, किनभने चाहिँ यसलाई रुटभित्र राख्दाखेरि पनि यो स्क्वायरले रुटलाई काट्दाखेरि 20% हुन्छ है त। अब सबैमा यस्तो हुन्छ भन्ने छैन। अब यसपछि कति छ हाम्रो? 0.80 इन्टु 20%को स्क्वायर प्लस 0.20 इन्टु 60%को square plus 2 into minus 0.20 into 0.80 into 20 into 0.20 into 60। कति आउँछ? यसलाई रुटमा राख्नुहोस्। अब क्यालकुलेसन गरौँ, क्यालकुलेसन गर्नुहोस् त। त्यस्तै गरेर अब थर्डको क्यालकुलेसन के हुन्छ? क्यालकुलेसन एकदम करेक्ट गर्नु होला है त। 0.60 इन्टु 20को square plus 0.40 into 60%को square plus 2 into minus 0.20 into 0.60 into 20% into 0.40 into 60%। यसलाई रुटभित्र राखेर निकाल्नुहोस्। त्यसपछि अर्को कति आउँछ? अब 40 र 60, 0.40 इन्टु 20को square plus 0.60 into 60को square plus 2 into minus 0.20 into 0.40 into 20 into 0.60 into 60। अब हेर्नुहोस्, यस्तो क्यालकुलेसनमा एउटा ठाउँमा पनि मिस्टेक भयो भने चाहिँ इक्जाममा चाहिँ जान्छ। त्यसैले यो कन्सेप्ट हामीहरूको यो प्रोसेस भन्दा पनि यो क्यालकुलेसनमा चाहिँ हामीहरूको मिस्टेक हुनसक्छ। त्यसैले यो क्यालकुलेसन गर्नुहोस् है त, आफैले क्यालकुलेसन गर्नु, सार्ने काम गर्दै नगर्नुहोस्। यो 0.20 इन्टु 20को स्क्वायर, यसमा एउटा एक ठाउँ चिप्ल्यो भनेपछि त जति नै हामीले प्र्याक्टिस गरौँ होइन, जति नै हामीहरूले चाहिँ बुझेको भए पनि मिस्टेक त भइहाल्छ। त्यसैले calculation error free, mistake free भएर चाहिँ क्यालकुलेसन गर्नु होला एभ्री टाइम है। ल, 60को square plus 2 into minus 0.20 into 0.20 into 20 into 0.80 into 60। ल, कति कति आउँछ यो मलाई भन्नुहोस् त। र फाइनल्ली हामीहरूको 0 इन्टु 20को स्क्वायर प्लस 1 इन्टु 60को square plus 2 into 0 into 20, sorry, minus 0.20 into 0 into 20 into 1 into 60 बराबर। अब यो पार्ट के हुन्छ त? जिरो भइहाल्छ जिरोसँग मल्टिप्लिकेसन गरिसकेपछि। र यो पार्ट पनि के हुन्छ? जिरोसँग मल्टिप्लिकेसन गरेपछि भइहाल्छ। अब यो रुटभित्र छ, रुटभित्र 60को स्क्वायर छ भनेपछि 60% भनेपछि हामीहरूको रिटर्नको भ्यालु पनि के छ त भन्दाखेरि चाहिँ, सरी, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिँ 20%देखि 60%को बिचमा आउँछ। अब 20बाट बढ्दै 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 गएर चाहिँ कतिसम्म पुग्छ त? 60सम्म पुग्छ। यो क्यालकुलेसन गर्नुभयो तपाईँहरूले? क्यालकुलेसन गर्नुभयो? कति आउँछ भन्नुहोस् त, यो पार्ट कति आउँछ?
सेकेन्डमा 17.977।
17 आउँछ?
हजुर।
बढी आउनु पर्ने होला, 20भन्दा बढी आउनु पर्ने।
17.98।
17मा आएपछि मात्र अम्ब्रेला जस्तो हुन्छ।
ए, सेभेन, ओके, नेगेटिभ छ नि त होइन? 17 पोइन्ट कति छ?
977।
9 9 गरिदिउँ, किनभने चाहिँ नेगेटिभले पनि हुनसक्छ।
9
त्यो हो, ठिक हो तपाईँले भनेको। त्यसपछि कति आउँछ यो?
24.59।
59। त्यसपछि?
35.89।
35.89 र त्यसपछि?
47.37।
37। ओके, हेर्नुहोस् है, यो क्यालकुलेसन चाहिँ, क्यालकुलेसन प्रोसेस नै हाम्रो लागि चाहिँ सबैभन्दा च्यालेन्जिङ टास्क हो होइन? यो हिसाब गर्न ठुलो कुरो छैन, सबै यस्तै यस्तै खालको हिसाब गरिरहेको छौँ। तर जुन यो क्यालकुलेसनभित्र यति लामो लामो डेटाहरू छ, यसलाई चाहिँ क्यालकुलेटरमा थिचेर जुन तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त्यो चाहिँ रियल प्र्याक्टिस हो है त। यो त के छ र, यो त हामीले त अगाडिदेखि नै प्र्याक्टिस गर्दै आएको, स्ट्यान्डर्ड डेभिएसन निकाल्न, रिस्क रिटर्न निकाल्न त हामीले अगाडिदेखि नै गर्दै आएको होइन त? हो नि। भनिसकेपछि यो जुन भित्रको मसिनो क्यालकुलेसन छ, त्यसमा चाहिँ ध्यान दिनु होला, त्यसलाई नै चिप्लाउने हो। यो हिसाब त तपाईँले चाहिँ प्रोसेस चाहिँ तपाईँले इक्जाम आउन्जेलसम्म बुझिसक्नुहुन्छ, तर प्र्याक्टिस चाहिँ तपाईँको क्यालकुलेसन, यो क्यालकुलेटर थिचेर जुन एन्सर निकाल्नुहुन्छ नि, त्यसमा भर पर्छ कतिको करेक्टली गर्दै हुनुहुन्छ। र मैले भनेको छु, यो रिटर्न र यो स्ट्यान्डर्ड डेभिएसनको बिचमा जहिले पनि यो 0, 10, 20, 30, 40, 50 र हाम्रो कतिसम्म जान्छ त? स्ट्यान्डर्ड डेभिएसन 60सम्म जान्छ भनेको थिएँ। र रिटर्न चाहिँ हामीहरूको 5, 10, 15, 20, 25 पछिमा गएको छ म्याक्सिमम। हाम्रो म्याक्सिमम रिटर्न चाहिँ 10देखि 30को बिचमा छ। कहाँदेखि कहाँको बिचमा छ? 10देखि 30को बिचमा छ। भनेपछि स्ट्यान्डर्ड डेभिएसन हाम्रो कतिदेखि कतिको बिचमा छ? 20देखि 60को बिचमा छ है त, 60को बिचमा छ। एउटा पोइन्ट, स्टार्टिङ पोइन्ट 10, एउटा पोइन्ट आउँछ यहाँनिर आउँछ एउटा पोइन्ट चाहिँ, अर्को पोइन्ट कहाँनिर आउँछ त? 30 60, 30 60, एउटा पोइन्ट यहाँनिर आउँछ, एउटा पोइन्ट यहाँनिर आउँछ। यो लाइन यसरी जोड्ने होइन कि अब अरू पनि तपाईँले डेटा राख्नुभयो भनेपछि कस्तो आउँछ त भन्दाखेरि चाहिँ हाम्रो ग्राफ चाहिँ यसरी घुमेर यसरी जान्छ। अरू पोइन्टहरू पनि पर्छ। ग्राफको यो लेन्थ र यो विड्थ नमिलेर चाहिँ आउँछ, तर यसरी नै पोइन्टहरू यसको बिचमा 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 पर्दै जान्छ। जस्तै यस्तो आउनुपर्छ है त। रेगुलरली हाम्रो चाहिँ अम्ब्रेला सेपको ग्राफ हुन्छ। तर हेरौँ, हामीले आफैले राखेर हेरौँ कतिको बन्दो रहेछ त। अरू कति छ हामीहरूको भन्नुहोस् त, अरू कति छ? त्यसपछि कति छ? सेकेन्डको कति छ भन्नुहोस् त? 17 पोइन्ट समथिङ छ है। कति छ? 17 पोइन्ट दुइटै भन्नुहोस्, रिटर्न र रिस्क एकैचोटि भन्नुहोस् मलाई सेकेन्डको।
14को 17.98।
जस्तो रिटर्न कति छ सेकेन्डको?
रिटर्न 14।
रिटर्न 14, अनि स्ट्यान्डर्ड डेभिएसन?
17.9।
ओके, यहाँनिर आयो ल, फोर है, 15भन्दा अलिकति कम, 20भन्दा अलिकति कम। त्यसपछि थर्डको भन्नुहोस्।
रिटर्न 18।
रिटर्न 18।
24.59।
24.59 यहाँनिर आउँछ है त रिटर्न अलिकति। त्यसपछि थर्ड भन्नुहोस्, अर्को भन्नुहोस्।
रिटर्न 22, रिस्क 35.29।
35 भनेपछि यहाँनिर आउँछ ल। त्यसपछिको?
रिटर्न 26, रिस्क 47.37।
ओके, ल कस्तो आउँछ भन्दाखेरि चाहिँ यसलाई फ्री ह्यान्डले जोडिदिनुहोस् यस्तो एकैछिन है, फेरि एकैचोटि जोडौँ, अर्कोलाई जोडिदिन्छु। यसो गरेर हामीहरूको कस्तो आउँछ भन्दाखेरि चाहिँ यस्तो लाइन आउँछ। अझ हामीहरूले धेरै निकालेको भए सायद यो पोइन्टहरू पनि आउँथ्यो होला, यहाँनिर पोइन्ट पनि आउँथ्यो होला होइन। फ्री ह्यान्डले जोडिदिनु होला। र जहिले पनि फिगर कस्तो आउँछ, यस्तो खालको फिगर आउँछ है त, यस्तो खालको फिगर भन्छ। र यही थियो यो अस्तिको क्लासमा मैले यसरी पनि दिएको थिएँ, अघि सुरुमा मैले जुन देखाएँ तपाईँहरूलाई चाहिँ यो चाहिँ छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ क्यालकुलेसन पार्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। प्रोसेस त म सिकाइदिन्छु होइन, प्रोसेसमा केही प्रब्लम छैन, सबै सिकाइदिन्छु मैले। तर जुन क्यालकुलेसन छ, क्यालकुलेसन तपाईँहरूले भनेकै गर्छु, राइट भयो भने पनि रङ भयो भने पनि तपाईँहरूले भनेकै गर्छु मैले। सो that अब तपाईँले रङ इन्फर्मेसन दिनुभयो भने चाहिँ रङ आउँछ है त। यसमा चाहिँ जहाँसम्म लाग्छ ठिक छ जस्तो लागिरहेछ मलाई चाहिँ। ल, अब यसमा हामीहरूलाई सेकेन्डमा के सोध्छ भन्दाखेरि चाहिँ find the optimum risky portfolio P and its expected return and standard deviation. Optimum risky portfolio निकाल्नुहोस् भन्छ। अब अप्टिमम रिस्की पोर्टफोलियो हामीले योभन्दा अगाडि पनि गरिसकेको छौँ र इक्जाममा सोध्ने भनेको पनि हामीलाई मिनिमम भेरिएन्स पोर्टफोलियो र अप्टिमम रिस्की पोर्टफोलियो सोध्छ। तपाईँ यो ढुक्क भएर जानु होला है, तपाईँलाई सोध्छ नै मिनिमम भेरिएन्स पोर्टफोलियो र अप्टिमम रिस्की पोर्टफोलियो तपाईँलाई इक्जाममा आउँछ भनेर हिँड्नुहोस्। इक्जाममा आउँछ नै, यो इक्जाममा आउँछ कि आउँदैन, यसले चाहिँ यो प्र्याक्टिस गरौँ कि नगरौँ होइन, यो क्वेसन इक्जाममा आउँछ आउँछ। यो क्वेसन नदिएर क्वेसन पेपरै रेडी हुँदैन भनिसकेपछि यो अप्टिमम रिस्की पोर्टफोलियो नदिएर क्वेसन रेडी नै हुँदैन भनिसकेपछि यो प्र्याक्टिस गर्नु पर्यो अब हामीहरूले। Optimum risky portfolio, optimal risky portfolio. अब यो अप्टिमम रिस्की पोर्टफोलियो भनेको अघि माथि हामीले जुन ग्राफ बनाएको थियौँ नि, यो ग्राफ बनाउँदाखेरि चाहिँ अब विभिन्न तरिकाले लगानी गर्दाखेरि, विभिन्न प्रोपोर्सनमा लगानी गर्दाखेरि कहिले पोइन्ट यहाँनिर आउनु लाग्यो होइन, कहाँनिर पोइन्ट हाम्रो यहाँनिर आउँछ, कहाँनिर पोइन्ट यहाँनिर आउँछ, कहाँनिर पोइन्ट यहाँनिर आउँछ, कहिले यतातिर आउँछ, कहिले यतातिर आउँछ पोइन्टहरू। भनिसकेपछि अब यो रिटर्न, यो कर्भमा हामीहरूको चाहिँ एउटा यस्तो पोइन्ट लुकेको छ जुन पोइन्टमा हामीलाई चाहिँ एउटा as a rational investor हामीहरूलाई चाहिँ best risk return trade off हुन्छ अथवा बेस्ट हामीलाई पोसिबल के हुन्छ रिटर्न, बेस्ट हाइएस्ट रिटर्न भन्न खोजेको होइन, in compare to risk best possible के हुन्छ हामीहरूलाई चाहिँ रिटर्न हामीलाई आउँछ। त्यो पोइन्ट के कति हो त?
हामीले त 0.1, 0.80, 0.60 गरेर गऱ्यौँ। त्यसरी त यति विभिन्न ग्राफ पनि आयो, ग्राफको फिगर पनि आयो, तर कति पर्सेन्ट लगानी गर्दाखेरि एक्ज्याक्टली हामीलाई चाहिँ बेस्ट हुन जान्छ त्यो पोइन्ट पत्ता लगाउँछौँ। अब त्यो पोइन्टको लागि हामीलाई फर्मुला लेख्नु पर्यो। के छ हामीहरूको डेटामा? ए र बी छ। स्टक ए को लागि डब्लुए बराबर हामीहरूको के हुन्छ? इआरए भनेको चाहिँ स्मल are लेखिरहेको छु, यो एक्सेस रिटर्न भन्ने बुझ्नु होला, इन्टु सिग्मा बीको square. For stock A WA बराबर ERA into sigma B square minus ERB into rho AB। Rho AB भनेको correlation coefficient AB, sigma A into sigma B। अब तल चाहिँ दुइटैको लिँदै जानुहोस् है त, अपोजिटमा लिँदै जानुहोस्। इआरए इन्टु सिग्मा बीको स्क्वायर, यस्तै गर्नुहोस्, ई बार बीको पनि गर्नुहोस्, सिग्मा ए को स्क्वायर, दुइटालाई जोडिदिनुहोस्, माइनस है, दुइटालाई के गरिदिनुहोस्, जोडिदिनुहोस्। अब इआरए प्लस इआरबी इन्टु, अब माथि जे छ त्यही सार्नुहोस्, जे छ त्यही, sigma AB into sigma A into sigma B है त। फर्मुला अलिकति लामो छ तर कन्फ्युजिङ छैन। अब यहाँ जुन इआरए भनिरहेको छ यो भनेको के हो? एक्सेस रिटर्न हो। यो भनेको के हो? एक्सेस रिटर्न हो है त। रिटर्न भन्दा बढी के के छ त? जस्तै यहाँनिर अलिकति वर्किङ नोट गर्नुपर्छ। जस्तै इआरए बराबर कति होला हामीहरूको? इआरए बराबर कति होला? इआरए भनेको चाहिँ हामीहरूको के हो? इआरए भनेको चाहिँ इआरए माइनस आरएफ घटाएपछि सानो आर बनाएको मैले। इआरए हाम्रो कति छ? 10% छ, माइनस आरएफ कति छ? 5% छ, भनेपछि 5% आउने रहेछ यो। इआरबी बराबर इआरबी माइनस आरएफ बराबर कति हो त? 30% छ, 30%मा 5% घटाउँदाखेरि कति आउँछ? 25% आउँछ। र यो वर्किङ नोट हो है त, यो वर्किङ नोट 1, अब 2 3 पनि हुन सक्ला। अब फर्मुलामा चाहिँ भ्यालु हामी के गरौँ, राखौँ। फर्मुलामा भ्यालु राख्दाखेरि अलिकति तपाईँले हेल्प गर्नुहोस् है त मलाई। इआरए कति छ हामीहरूको? 5% sigma B square, sigma B कति छ हामीहरूको? 30 कति? 20 र 60, 20 र 60 भनेपछि 60 को square minus ERB 25 into minus 0.20 into 6
20 into 60
into कति हो? 60 र सरी 20 र 60, 20 र 60 हो नि है, 20 र 60 ल डिभाइड बाई इआरए कति छ हामीहरूको? 5 इन्टु 60 को स्क्वायर प्लस 25 इन्टु 20 को स्क्वायर माइनस 5 प्लस 25 हैन, minus 0.20 into sigma A into sigma B। Sigma A कति छ? 20 इन्टु 60। ल यो सल्भ गरेर भन्नुहोस् माथि कति आउँछ तल कति आउँछ। माथिको सल्भ गर्नुहोस् तलको सल्भ गर्नुहोस् र म यहाँ एन्सर लेख्छु है त। ल अलिक फटाफट गर्नुहोस् है।
सो माथिको 24,000 आयो,
24,000 डिभाइडेड बाई
तलको 35200।
35200। ओके, एन्सर कति आउँछ?
0.6818।
0.6818 चाहिँ हामीहरूको स्टक एमा आयो भनेपछि वेट अफ स्टक बी बराबर डब्लुबी बराबर के हुन्छ? 1 माइनस डब्लुए हुन्छ, अर्थात् 1 माइनस 0.6818 हुन्छ। कति एन्सर आउँछ निकाल्नुहोस्।
0.31818।
0.3818।
1 and 1818.
Sorry, 0.31 हो। कति भन्नुहोस् त?
31.
31, 0.31।
3181.
3181। ल, यसरी आउँछ। अर्थात् हामीहरूको चाहिँ अप्टिमल रिस्की पोर्टफोलियो हुनलाई हामीहरूको चाहिँ कति हुनुपर्छ त? हामीले 68% चाहिँ हामीहरूले चाहिँ स्टक एमा र बाँकी रहेको 32% चाहिँ हामीहरूले स्टक बीमा लगानी गर्ने हो भनेपछि चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीहरूको चाहिँ बेस्ट पोसिबल रिटर्न आउन सक्छ फर the rational investor. अब रिस्क एभर्स इन्भेस्टरको लागि चाहिँ फेरि मिनिमम भेरिएन्स पोर्टफोलियो लिनुपर्ने होला, उसको रिस्क एभर्स क्यापेसिटी कति छ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ बेस्ट अप्टिमम पोर्टफोलियो हामीले बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यसबाट हामीले पत्ता लाग्यो। अब यति मात्रै पत्ता लगाएर भएन, हामीले के गर्नु पर्यो त? क्यालकुलेसन पनि गर्नु पर्यो। फोर रिस्की पोर्टफोलियो हेरौँ है त। इआरपी हेरौँ, WA into RA plus WB into RB। WA कति छ? 0.6818 plus 0.3181। RA कति छ हामीहरूको? आरए 10 र 30 जस्तो लाग्छ मलाई, हो?
हो सर।
10% र 30%। ल, एन्सर निकालिदिनुहोस्, कति आउँछ यसको?
16.361।
16.361 भने यो यति गर्न सक्यौँ, यति गर्न सक्यौँ भनेपछि त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। Standard deviation of the risky optimal risky portfolio है त, अप्टिमल राख्नु होला। Optimal risky portfolio, standard deviation of the optimal risky portfolio sigma P बराबर के हुन्छ? WA into sigma A को square plus WB into sigma B को square plus 2 rho AB into WA into sigma A into WB into sigma B। ल, अब भ्यालु पुट गरौँ, भ्यालु पुट गरौँ, गर्नुहोस् त। वेट अफ ए कति छ? 0.6818 into sigma A कति छ हामीहरूको? 20 र 60 होइन? 20 0.3181 into 60 को square plus 2 into minus 0.20 into WA 0.6818 plus 20 into 0.3181 into 60। ल, कति आउँछ यो? रुटभित्र कति आउँछ र बाहिर कति आउँछ? ल, कति आउँछ निकाल्नुहोस्। अडियो अफ गरिदिनुहोस् है मलिना, तिम्रो अडियो अन छ, अफ गरिदिऊ। ल, कति आउँछ यो रुटभित्र कति आउँछ भन्नुहोस् त, क्यालकुलेसन गरेर भन्नुहोस् कति आउँछ एन्सर?
21.12%.
21 point
12%.
12% आउँछ। ओके, हेर्नुहोस् त, क्वेसन कति सानो थियो, हेर्नुहोस् त, गर्दा गर्दा यति लामो बनाइदियो नि। क्वेसन ठुलो हुनुपर्छ भन्ने जरुरी छैन रहेछ है। क्वेसन सानै भए पनि हामीलाई गर्दाखेरि कति योभन्दा अगाडिको क्वेसनहरूभन्दा एकदमै एकदमै लामो भइसक्यो यो क्वेसन। त्यसैले चाहिँ क्वेसनले कसरी सोध्छ भन्ने कुरा मात्रै हो। अब यसपछि सोध्छ हामीहरूलाई, अप्टिमल रिस्की पोर्टफोलियो निकालिसक्यौँ, स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न निकालिसक्यौँ भनेपछि थर्डमा सोध्छ, find the slope of a capital allocation line supported by the treasury bill and portfolio P। Okay, slope निकाल्न त हामीलाई गाह्रो छैन क्यापिटल एलोकेसन लाइनको है, सकिन्छ नि। सीमा सोध्छ हामीहरूलाई, स्लोप सोध्छ, त्यही ल्याङ्ग्वेज लेख्नु होला, क्यालकुलेटर त्यो लेख्नु होला, म डाइरेक्ट एन्सरतिर जान्छु। स्लोप एसपी बराबर के हुन्छ हामीहरूको? ERP minus RF by sigma P हुन्छ। आरपी कति आएको छ हामीहरूको? यहाँ हेर्नुहोस् कति आएको छ। अहिले भर्खर कति निकाल्यौँ हामीहरूले? अलि माथि कति निकाल्यौँ? 16.3 कति थियो? 35 हो, माइनस 5 डिभाइडेड बाई यो कति आएको छ? 21.12 percentage। ल, यसको एन्सर निकाल्नुहोस् कति आउँछ। यो स्लोप भइहाल्यो, कति आउँछ यो?
0.5378।
ल, राउन्ड अप गरिदिनुहोस्, 0.537 भने 54 गर्न सक्यौँ। स्लोप आइसक्यो होइन। यो इजी थियो, यो क्वेसन भनेको एकदम इजी क्वेसन हो, यो भनेको चाहिँ फर्मुला बेस्ड क्वेसन हो। त्यस्तै गरेर हामीहरूलाई डीमा सोध्छ, how much investor with A equal to risk aversion factor बराबर 5 छ invested in the portfolio A and B and in the T bill भनेर सोधिरहेको छ। ओके, ए दिएको छ हामीहरूलाई। ए बराबर 5 दिएको बेलामा, ए बराबर 5 दिएको बेलामा हामीले चाहिँ के गर्न सक्छौँ? एज अ इन्भेस्टरले चाहिँ रिस्कीमा कति लगानी गर्ने भनेको, रिस्की भनेको स्टक ए र बीमा कति लगानी गर्ने र रिस्क फ्रीमा कति लगानी गर्ने भनेको टी बिलमा कति लगानी गर्ने भन्ने कुराको आइडेन्टिफिकेसन गर्नुपर्ने छ। हामीले वाइ निकाल्नुपर्ने छ। यस्तो अवस्थामा मैले तपाईँहरूलाई चाहिँ वाइ निकाल्ने तरिका चाहिँ नर्मली के हुन्छ, हामीहरूको रिटर्नबाट निकाल्न सक्छौँ। इआरपी बराबर RF plus Y into ERP minus RF गरेर निकाल्न सक्छौँ। तर रिस्क एभर्जन फ्याक्टर दिएको बेलामा यो हाम्रो अप्टिमल पोर्टफोलियो, यो अप्टिमल कम्प्लिट पोर्टफोलियो भन्छौँ यस्तोलाई। यस्तोलाई के भन्छौँ हामीहरूले? अप्टिमल कम्प्लिट पोर्टफोलियो भन्छौँ, कम्प्लिट पोर्टफोलियो भन्छौँ। किनभने यसमा रिस्कीको कुरा पनि गरेको छ, रिस्क फ्रीको पनि कुरा गरेको छ र सँगसँगै सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर रिस्क एभर्जन पनि दिएको बेलामा चाहिँ हामीले एउटा फर्मुला लेखेको थियौँ। कम्प्लिट पोर्टफोलियो निकाल्दा, कम्प्लिट पोर्टफोलियो हुँदाखेरि र ए दिएको बेलामा हामीले एउटा फर्मुला के लेखेको थियौँ, डिराइभ गरेर निकालेको थियौँ नि है, ERP minus RF by A into sigma P square भनेर अगाडि एउटा एक दुईवटा क्वेसन सल्भ गरेको थियौँ हामीले, स्टार्टिङमै सल्भ गरेको थियौँ, याद छ होला नि है तपाईँहरूलाई। ल, भनेपछि अब यसको बेसिसमा चाहिँ हामीले एन्सर निकाल्छौँ। तर एन्सर निकाल्दाखेरि चाहिँ मैले के भनेको थिएँ, जहाँ हामीहरूको रिस्क एभर्जन फ्याक्टर आउँछ त्यो बाहेक सबै केमा हुनुपर्छ त? डेसिमलमा हुनुपर्छ। जस्तै यो कति हुनुपर्छ? 0.1635 हुनु पर्ला, 0.05 हुनु पर्ला। ए भनेको कति छ? 5 into sigma P, sigma P भनेको कति छ त? 0.2112 को स्क्वायर हुनुपर्छ। ल निकाल्नुहोस्, एन्सर कति आउँछ, कति एन्सर आउँछ निकाल्नुहोस्।
0.51।
0.51 आयो। भनेपछि हामीले रिस्की एसेटमा कति लगानी गर्दो रहेछौँ त? 51% रिस्की एसेटमा लगानी गर्दो रहेछौँ र बाँकी भएको चाहिँ हामीले ट्रेजरी बिलमा लगानी गर्दो रहेछौँ to make the complete optimal portfolio. And the required investment in risky assets stock A and B बराबर 51% and rest 49% in risk-free assets T bill with the risk aversion factor 5 है त। यो हुँदाखेरि चाहिँ हामीले यसरी लगानी गर्नुपर्छ। यो थियो क्वेसन। अब क्वेसनमा हामीहरूको जम्मा अब आज हामीले जुन एउटा क्वेसन गर्दै थियौँ त्यो क्वेसनलाई मैले स्किप जुन गरेको छु त्यो क्वेसन त्यो एकचोटि तपाईँहरूले पनि घरमा गरेर आउनु होला होइन, किनभने चाहिँ यसमा चाहिँ क्यालकुलेसन फ्याक्टर चाहिँ एकदमै धेरै छ। र फेरि म चाहिँ आज इभिनिङ क्लासमा चाहिँ यही क्वेसन नम्बर 21 चाहिँ कम्प्लिट गर्छु, किनभने चाहिँ गजाङ गुजुङ धेरै भयो, हिजो पनि त्यस्तै त्यस्तै भयो होइन। र एउटा लास्ट क्वेसन छ हामीहरूको, लास्ट क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट खालको क्वेसन छ, रेगुलर प्याटर्नमा छैन, अलिक डिफ्रेन्ट खालको क्वेसन छ र कहिलेकाहीँ सोधिन सक्छ है त, कहिलेकाहीँ सोधिन सक्छ। यसलाई चाहिँ विशेष तरिकाले चाहिँ अब हामीले चाहिँ जनरली के गर्छौँ भन्दाखेरि चाहिँ पोर्टफोलियोको हिसाब गर्दाखेरि दुईवटा स्टक ए र स्टक बी भनेर हिसाब गरिरहेको हुन्छौँ, तर त्योभन्दा बढी आयो भनेपछि छुट्टै मल्टिपल अब 100-150 वटा स्टक लिएर 20-25 वटा स्टक लिएर काम गर्दाखेरि चाहिँ फर्मुला हामीले जुन यो लगाइरहेको छ त्यो लगाउन मिल्दैन। एउटा अलिकति डिफ्रेन्ट खालको क्वेसन छ यो चाहिँ, त्यो इभिनिङ क्लासमा गरेर हामीहरूको चाहिँ क्वेसनहरू चाहिँ हामी चाहिँ इन्ड गर्छौँ है त। आजलाई यति गरौँ है। ल, केही कन्फ्युजन छ, केही छ? ल त्यसो भए।